दर्शकवृन्द नमस्कार। प्राइम टकको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। सार्वजनिक सेवा प्रसारणको कर्णाली प्रदेशमा नेपाल टेलिभिजनको ब्युरो कार्यालय स्थापना भएपछि आज हामी पहिलो औपचारिक अन्तर्वार्ता तपाईमाझ प्रस्तुत गर्दैछौँ। आजको अन्तर्वार्ता खास गरी नेपाल सरकारले पारित गरेको नीति तथा कार्यक्रममा केन्द्रित रहनेछौँ भने सार्वजनिक सेवा प्रसारणलाई सञ्चार मन्त्रालयले कुन रूपमा अगाडि बढाउन खोजिरहेको छ र यो पब्लिकसँग कसरी अगाडि बढाउने योजनामा मन्त्रालय अगाडि बढिरहेको छ र यसको स्वायत्तताको विषयसँग जोडिएर पनि थोरै कुराकानी गर्नेछौँ। आज हामीसँग सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्बीसुब्बा गुरुङज्यू यो औपचारिक संवादको पहिलो श्रृङ्खलामा हुनुहुन्छ। सबैभन्दा पहिले आजका हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत छ। आज यो सन्दर्भ हाम्रो ब्युरो कार्यालय उद्घाटनको सन्दर्भ भयो। त्यो सन्दर्भमा तपाईँसँग यही कार्यालयमा बसेर संवाद गर्ने अवसर जुर्यो। यसका लागि, यो समयका लागि यहाँलाई आरम्भमा धन्यवाद दिँदै यो प्रादेशिक संरचनामा टेलिभिजनको एउटा स्वरूप पनि यहाँ आइसकेपछि यसलाई चाहिँ सरकारले वा सञ्चार मन्त्रालयले सम्पत्तिका रूपमा हेर्ने नै भयो। यसले चाहिँ के गर्ने मोटो राख्दछ खास?
पहिलो कुरा त यो सार्वजनिक सेवा प्रसारणको सिद्धान्तमा हाम्रो नेपाल टेलिभिजन र रेडियो नेपाल गइसके पछाडि जनतालाई केन्द्रबिन्दुमा राखेर, राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर चाहिँ यसको सेवा काम गर्ने हो। यसको मुख्य कार्यभार भनेको चाहिँ जनतालाई कसरी चाहिँ सूचनाको हक चाहिँ सम्प्रेषित गर्ने भन्ने कुरा मुख्य एजेन्डा हो। त्यही भएर त्यो चाहिँ काममा चाहिँ हामी यो नेपाल टेलिभिजनलाई चाहिँ पुनर्संरचना गर्दैछौँ होइन। हाम्रो अहिले पाँचवटा च्यानल छ, पाँचवटा च्यानलमध्ये चाहिँ एउटा च्यानल चाहिँ हाम्रो एनटीभी कोहलपुर हो। एनटीभी कोहलपुर अन्तर्गत यो चाहिँ हामी कर्णाली ब्युरो, जहाँ सबै ठाउँमा त हाम्रो छैन, प्रदेश पछि च्यानल राख्न त सक्दैनौँ हामी, त्यो राख्नु पनि हुँदैन भन्छु मैले चाहिँ होइन, अनावश्यक खर्च मात्रै हुन्छ। त्यसैले जहाँ जहाँ चाहिँ तपाईँको यो त्यसो चाहिँ कार्यालयहरू छैन त्यस ठाउँमा हामी सब सातै प्रदेशमा ब्युरो कार्यालयहरू स्थापना गर्छौँ। ब्युरो कार्यालयले यस्तो चाहिँ कार्यक्रमहरू प्रदर्शन गर्ने, अन्तर्वार्ता दिनेदेखि लिएर अरू कार्यक्रमहरू प्रदर्शन गर्ने काम गर्न सक्छ। त्यसको रूपमा गयो भने यो समन्वयक हिसाबले प्रदेश सबै प्रदेशमा चाहिँ हाम्रो टेलिभिजनको च्यानल त्यसको संरचना चाहिँ छ भन्ने कुरा मेसेजले चाहिँ आजको पिएसपीको चाहिँ अवधारणा अनुसार नेपाल टेलिभिजन कसरी परिचालन गर्ने भन्ने कुराको एउटा महत्त्वपूर्ण कुरा हुन्छ, सन्देश जान्छ। त्यो कामको प्रारम्भ अझ हामीले चाहिँ कर्णाली प्रदेशको हकमा, कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा हामी सुरु गर्दैछौँ अथवा हामी आज वार्तामा चाहिँ छौँ होइन।
त्यसैले फेरि अहिले मन्त्रीज्यू, टेलिभिजन नेपाल टेलिभिजन सरकारकै एउटा संयन्त्रका रूपमा क्रियाशील थियो, उसले पनि पब्लिककै कुराहरू गरिराखेको, सरकारका गतिविधिहरू सार्वजनिक रूपमा पब्लिकसम्म पुर्याइरहेको, एकातिर रेडियो नेपाल दूरदराजका बस्तीहरूमा पनि सरकारका गतिविधि र सूचनाको संवाहकका रूपमा काम गरिरहेकै अवस्था थियो। अहिले यो केएसबीको अवधारणा चाहिँ किन भनेर यो सङ्क्रमणकालीन समयमा जनतालाई बुझाउनु पर्ने एउटा समस्या छ।
यो सामान्यतया चाहिँ के छ भने रेडियो नेपाल चाहिँ सुरुमा प्रजातन्त्र उदयपछि आयो, त्यस पछाडि चाहिँ 5-7 वर्षभित्र मुलुकमा फेरि चाहिँ शाही शासन आयो, राणा शासनको विरुद्धमा होइन, निरङ्कुश तन्त्र लगाइयो। यो पञ्चायतको 30 वर्ष त्यसरी बित्यो। यो पञ्चायतको गुणगान गाउँदै, राजा महाराजाको गुणगान गाउँदै, पञ्चहरूको समर्थन गर्दै आएर यो चाहिँ जनतामा के प्रभाव चाहिँ छ अहिले भनेदेखि अहिलेसम्म भन्दाखेरि रेडियो नेपाल भनेको जो सत्तामा आयो त्यही मन्त्रीको हो, त्यसैको पार्टीको हो, त्यसैको सरकारको हो भन्ने ढङ्गले चाहिँ बुझाइ छ जनताको। त्यसैले यो रेडियो नेपालको दुरुपयोग हुँदै आयो। बहुदल कालमा आइसकेपछि फेरि पार्टीहरूको चाहिँ पहिले पञ्चहरूले लिएको ठाउँ, पहिले राजा महाराजाले लिएको ठाउँ चाहिँ पार्टीहरूले लियो, त्यस्तो चाहिँ भयो होइन। त्यसले चाहिँ जनताको सूचनाको हकतिर भन्दा पनि सत्ताको चाहिँ ताबेदारी गर्ने संस्थाको रूपमा चाहिँ टेलिभिजन र रेडियो नेपाल चाहिँ आजको दिनसम्म छ। त्यसलाई हामी तोड्न चाहन्थ्यौँ। यो चाहिँ राज्यले सञ्चालन गरेको चाहिँ के अरे ब्रोडकास्टिङ मिडियाहरू चाहिँ जनताको लागि हुनुपर्थ्यो, अनि जनताको लागि भन्दाखेरि राष्ट्रको चाहिँ लागि हुनुपर्थ्यो, र जनताको लागि भन्दाखेरि जनताले चाहेको सुशासनको पक्षमा हुनुपर्थ्यो, जनताले चाहेको विकासको पक्षमा हुनुपर्थ्यो, जनताले चाहेको चाहिँ समृद्धिको पक्षमा हुनुपर्थ्यो, जनताले खुसी कसरी दिन सकिन्छ, जनताको सूचना हकलाई कसरी ग्यारेन्टी गर्न सकिन्छ होइन, सबै घर घरमा कसरी रेडियो नेपाल सुन्न सकिन्छ, घर घरमा कसरी नेपाल टेलिभिजन देख्न सकिन्छ, हेर्न सकिन्छ भन्ने कन्सेप्टमा गएर चाहिँ पिपुल फर्स्ट, जनता नै हाम्रो सर्वोपरि चाहिँ चिज हो भन्ने कुरालाई चाहिँ स्थापित गरेर अब कुनै नेता, कुनै पार्टी, कुनै प्रधानमन्त्री, कुनै मन्त्री, कुनै राष्ट्रपति त्यस्तोको चाहिँ गुणगान गाउने होइन कि जनताको चाहिँ सेवा गर्ने, राष्ट्रको सेवा गर्ने संस्थाहरूमा चाहिँ यसलाई चाहिँ डेभलप गर्नलाई यो कन्सेप्ट ल्याएको हो।
यो कन्सेप्टमा फेरि विज्ञापन अर्को अर्को कुरा पनि गर्नुपर्ने अथवा संस्थागत आर्थिक समृद्धिका लागि पनि कुरा काम गर्नुपर्ने होला। तर पिएसबीको इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार त्यो गर्दाखेरि फेरि पिएसबी कार्यान्वयनमा समस्या हुने हो कि यो प्रारम्भिक चरणमा बुझाइ चाहिँ के छ?
केही पनि हुँदैन। त्यो किन हुन्छ भने हाम्रो चाहिँ मुख्य थ्रस्ट, मुख्य चाहिँ तपाईँको क्षेत्र भनेको जनतामा केन्द्रित गरेर काम गर्ने हो। अभिव्यक्ति स्वतन्त्रको चाहिँ प्रत्याभूति कसरी गर्न सकिन्छ, सूचनाको हकको ग्यारेन्टी कसरी गर्न सकिन्छ होइन, र यो चाहिँ प्रचार प्रसारको कामलाई चाहिँ जनताको पक्षमा कसरी ल्याउन सकिन्छ भन्ने कुरो नै प्रमुख कुरा हो। हाम्रो पाँच पाँचवटा च्यानल छ, पाँचवटा च्यानलमध्ये अहिलेको जमानामा चाहिँ के छ भने सबै फेरि सरकारको अनुदानमा मात्रै बाँच्ने परिस्थिति बनायो भने त्यसले सृजनशील ढङ्गले काम गर्न सक्दैन, त्यसले आजको चाहिँ आइवारहरू पुरा गर्न सक्दैन। जनशक्तिको व्यवस्थापन पनि हामीले बेग्लै ढङ्गले गर्नुपर्छ, सुविधाहरू सहुलियतहरू पनि बढाउनु पर्यो। अब सबै धेरै इक्विपमेन्टहरू पनि लिनुपर्ने हुन्छ हामीले होइन। अनि त्यो के अरे त्यो प्रविधि यति धेरै चेन्ज भएको छ कि हाम्रो रेडियो नेपालको चाहिँ स्टुडियोमा जाँदाखेरि त्यहाँ चाहिँ धेरै चिजहरू अब अब्सोलिट भइसक्यो, सन्दर्भविहीन भइसक्यो क्या, नयाँ नयाँ टेक्नोलोजी आइसक्यो। अब नयाँ चाहिँ त्यसलाई फालेर चाहिँ नयाँ चाहिँ राख्नुपर्ने छ, किनभने रेडियो नेपाल त हामीले चलाउनु पर्ने छ जनताको सेवामा होइन। टेलिभिजनको कुरा गर्दा टेलिभिजनको पनि त्यो चाहिँ पहिले बनाएको भवनहरू नै अहिले चाहिँ नमिल्दो खालको भइसक्यो, अनि पहिलेका इक्विपमेन्टहरू अब काम नलाग्ने भइसक्यो।
युज
अनि जनशक्तिको चाहिँ ट्रेन्ड चाहिँ यस्तो चाहिँ बिल्कुल विकास भइसक्यो, आइटीको यस्तो डेभलपमेन्ट भएको छ, अब एआईको विकास भइसक्यो होइन, ब्लक चेनहरूको विकास भइसक्यो, सारा चाहिँ अब अनलाइनको माध्यमबाट धेरै चलाउनु पर्ने स्थिति आइसक्यो। त्यस कारणले यो सबै चिज गर्ने गर्दाखेरि राज्यले मात्रै त्यतिको लागि मात्रै राज्यले सबै चिज चाहिँ भर्ती गर्नुभन्दा पनि त्यो संस्था चाहिँ आफै पनि एउटा चाहिँ तपाईँको आर्जन गर्न सक्ने ठाउँमा छ होइन। आफ्नो यो मूलभूत उद्देश्यलाई पुरा गर्नको लागि पनि त्यसले पनि केही न केही व्यावसायिक चाहिँ धर्म निर्वाह गर्नुपर्ने, विज्ञापनहरू कलेक्सन गर्नुपर्ने होइन, त्यस्तो हुन्छ। त्यसो गर्दाखेरि चाहिँ तपाईँको त्यसलाई अझ प्रभावकारी बनाउने हो नि त, जनताको यो अधिकारलाई चाहिँ अझ चाहिँ व्यवस्थित गर्ने काममा चाहिँ हामी यसलाई त्यसैले त्यहाँ बाजिँदैन। हाम्रो फर्स्ट प्रायोरिटी जनताको सेवै हो, राष्ट्रको सेवा हो। दोस्रो प्रायोरिटी केही न केही चाहिँ त्यो आर्जन पनि गर्नुपऱ्यो। सबै कुरा चाहिँ स्रोत र साधनको एकदम सीमितता भएको सरकारको भर पऱ्यो भने यसले फेरि आफ्नो चाहिँ लक्ष्य हासिल गर्न सक्दैन। त्यसमा त्यो काम पनि हामीले केही न केही गर्नुपर्छ।
पिएसबीमा। अब अहिले चाहिँ मिडियाहरूले, तपाईँ सञ्चार मन्त्री पनि भएको कारणले अभिभावकको रूपमा नेपालको समग्र मिडियाले सरकारले गरिरहेका गतिविधिहरूमाथिको जुन प्रश्न गर्ने अथवा आलोचना गर्ने, टिप्पणी गर्ने सन्दर्भले यो व्यवस्थामाथि नै प्रश्न उठाउने खालको गतिविधिहरू पनि भइरहेको छ। यसमा चाहिँ मिडियाको रोल कस्तो हुनुपर्थ्यो, कस्तो भइरहेको छ र अब पिएसबीले त्यो भूमिकालाई प्रभावकारी बनाउनलाई के गर्नुपर्छ?
पहिलो कुरा त अहिले चाहिँ समस्या हाम्रो प्रिन्ट मिडियाहरूको समस्या, त्यसलाई व्यवस्थापन गर्ने कुरा हो, त्यसलाई परिवर्तन गर्नुपर्ने, त्यसलाई सुधार गर्नुपर्ने चाहिँ समस्या हो होइन। ब्रोडकास्टिङ मिडियाहरू चाहिँ जसरी चाहिँ तपाईँको खुला क्षेत्रको पनि छ, निजी क्षेत्रको पनि छ, सरकारी क्षेत्रको पनि हाम्रो चाहिँ पिएसपी अन्तर्गतकै चाहिँ के अरे संस्थाहरू भए होइन, यो चाहिँ संस्था छ, यसमा पनि साह्रै ठुलो समस्या छैन। हामीले आफ्नो चाहिँ यो पिएसपी अन्तर्गतको रेडियो नेपाल र नेपाल टेलिभिजनलाई कसरी व्यवस्थित गर्ने, कसरी प्रभावकारी गर्ने, कसरी शक्ति क्षमतावान बनाउने भन्ने कुरो त आफ्नो सन्दर्भ होला, त्यो हाम्रो आन्तरिक कुरा भयो होइन। तर अर्को चाहिँ यो ब्रोडकास्टिङ मिडिया, प्रिन्ट मिडिया भन्दा पनि खतरनाक चाहिँ मिडिया चाहिँ अनलाइन मिडियाहरूमा आयो। यो इन्टरनेट मिडिया या अनलाइन मिडिया जसरी आइरहेको छ त्यसको जसरी दुरुपयोग भएको छ नि, सूचनाको हकभन्दा पनि त्यसले चाहिँ मिसइन्फर्मेसन गर्ने, डिसइन्फर्मेसन गर्ने, अपप्रचार गर्ने, कुप्रचार गर्ने काम चाहिँ गरिराखेको हुन्छ। झुटो कुरोलाई चाहिँ पनि चाहिँ सही भन्ने ठाउँ छ। अर्काको चाहिँ अनुहारमा चाहिँ उसको चाहिँ एउटा अनुहार राखेर उसको दुरुस्त स्वर निकालेर चाहिँ एआईका माध्यमबाट चाहिँ त्यसको चाहिँ दुरुपयोग गरिरहेको छ, ह्याकिङ गरिराखेको हुन्छ, नक्कली चाहिँ त्यो आइडी चाहिँ के अरे खोलेर चाहिँ तपाईँको चाहिँ काम गरिराखेको हुन्छ, समात्दाखेरि फेला पर्दैन होइन। अनि यति धेरै चाहिँ क्राइमहरू चाहिँ त्यसले सिर्जना गर्छ, हिंसा, बलात्कार, हत्याको चाहिँ तपाईँको प्रोत्साहन गरिराखेको हुन्छ, दिमाग के अरे ठुला आफूलाई मन नपर्ने मान्छेलाई डिफेम गरिराखेको हुन्छ। जतिसुकै राम्रो काम गरोस्, कुनै चाहिँ तपाईँको मान्छेले चाहिँ के अरे गिराउनु छ भने त्यसलाई डिफेम गरेको, कसैलाई चाहिँ आत्महत्याको दिशातिर पुऱ्याइराखेको हुन्छ। यो चाहिँ तपाईँको न्युजको चाहिँ बुलिङ गरिराखेको हुने, सेक्सटर्सन गरिराखेको हुन्छ, एक्सटर्सन गरिराखेको हुन्छ होइन। यो सबै प्रकारको चाहिँ कुराहरूलाई चाहिँ नियमन त गर्नु पऱ्यो नि। लोकतन्त्र भनेको चाहिँ के अरे मान्छेलाई हत्यालाई प्रोत्साहन गर्नुपर्छ भन्ने त होइन, शान्तिलाई प्रोत्साहन गर्नुपर्छ भन्ने त होइन। लोकतन्त्र अभिव्यक्ति स्वतन्त्र भनेको त जसलाई जे मन लाग्यो त्यही गाली गलौज गर्न पाउँछ भन्ने पनि होइन, जसलाई चाहिँ तपाईँको बदनाम गर्न पाउँछ पनि होइन भन्ने होइन। अर्को चाहिँ निजी चाहिँ व्यक्तिगत चाहिँ तपाईँको गोपनीयताको चाहिँ कुराहरू सबै खोतलेर चाहिँ त्यसलाई चाहिँ समाजको अगाडि चाहिँ बस्नै नसक्ने बनाउने पनि होइन। त्यो त सूचनाको हकको विपरीत कुरा हुन्छ, त्यो अभिव्यक्ति स्वतन्त्रको विपरीत कुरा हुन्छ, लोकतन्त्रको कुरा विपरीत हुन्छ। किनभने प्रेस फ्रिडमको कुरा नै गर्दाखेरि डेमोक्रेसी पहिलो शर्त हो। जहाँ चाहिँ तपाईँको डेमोक्रेसी हुन्छ, जहाँ चाहिँ लोकतन्त्र हुन्छ, त्यहाँ प्रेस स्वतन्त्रको प्रत्याभूति हुन्छ। जहाँ प्रेस अनि त्यो प्रेस स्वतन्त्रले चाहिँ का माध्यमबाट प्रेसले चाहिँ त्यो डेमोक्रेसीलाई संरक्षण गर्नुपर्छ। डेमोक्रेसी भनेको अराजकता त होइन, डेमोक्रेसी भनेको अनुशासनहीनता त होइन, लोकतन्त्र भनेको हत्या हिंसा त होइन होला, लोकतन्त्र भनेको अशान्ति त होइन, लोकतन्त्र भनेको अर्कोलाई जे मन लाग्यो त्यही भन्ने त होइन होला। त्यसको पनि मर्यादा छ, सीमा छ होइन, सभ्यता छ।
यो सबै कुरोलाई चाहिँ हामीले व्यवस्थापन गर्न जरुरी छ। त्यो व्यवस्थापन नहुँदाखेरिको आज हामीले जे जे समस्या भोगिरहेछौँ त्यसलाई चाँडोभन्दा चाँडो चाहिँ हामीले नियमन नगरिकन यो क्षेत्र चाहिँ व्यवस्थित हुँदैन। र यो चाहिँ तपाईँको प्रिन्ट मिडिया र चाहिँ अनलाइन मिडियाले पनि, ब्रोडकास्ट मिडियाले पनि अनलाइन मिडियाको कारणले चाहिँ जे चाहिँ समस्या भोग्नु परिरहेको छ त्यसलाई पनि त सरकारले चाहिँ म्यानेज गर्नुपर्छ नि, त्यो काम चाहिँ हामीले गर्छौँ।
जस्तो अहिले अब आम रूपमा भन्ने हो भने मिडियाले मान्छेहरूमा न्यारेटिभ सेट गर्ने एउटा भूमिका निर्वाह गर्ने हुन्छ। तपाईँले भने जस्तै विभिन्न कालखण्डमा मिडियाले भूमिका निर्वाह गरेर व्यवस्था परिवर्तन भएका कुराहरू पनि हाम्रा अगाडि इतिहास एउटा त्यो पनि छ साँची। र अहिले पछिल्लो पटक चाहिँ केही पनि भएन, बन्नै सकेन भन्ने खालको जुन ढङ्गको आलोचनात्मक शैली अपनाइ पाइन्छ मिडियाहरूमा, यसले समाजलाई कुन बाटोमा लैजान्छ? अब
त्यो आलोचनात्मक चाहिँ शैली पनि होइन, त्यो अराजक शैली हो, विध्वंसात्मक शैली हो, अनुशासनहीन शैली हो, जो लोकतन्त्रको मर्यादाभित्र पर्दैन, जो हाम्रो प्रेस स्वतन्त्रको मर्यादाभित्र पनि पर्दैन।
अराजकता,
त्यस कारणले चाहिँ आज गलत भाष्य निर्माण गर्ने क्या। अब चाहिँ भन्नुहोस् न, पञ्चायतकालमा चाहिँ नेपालमा एउटा मात्रै रेडियो थियो, त्यो पनि उसको मात्रै गुणगान गाउने, जनताको लागि थिएन, राजा महाराजाको लागि थियो, पञ्चहरूको लागि थियो। अहिले एउटा रेडियो ठाउँमा कति रेडियो छ तपाईँले भन्न सक्नुहुन्छ नेपालमा?
400 रेडियो।
अब त्यो तपाईँको अनि त्यो विकास होइन। यो चाहिँ सञ्चार क्षेत्र यति धेरै मान्छेले रोजगारी दिएको छ होइन। गाउँ गाउँमा टोल टोलमा चाहिँ हामी एफएम रेडियो सुन्न सक्छौँ अहिले। समाजमा चेतना चाहिँ यति धेरै जागृत गरेको छ मान्छेहरू त्यसले होइन। सूचनाको हक यति धेरै प्रत्याभूत गरेको छ त्यसले। अभिव्यक्ति स्वतन्त्रको पनि त्यसले चाहिँ के अरे धेरै चाहिँ तपाईँको प्रवर्धन गरेको छ। अनि एउटा टेलिभिजनको ठाउँमा अहिले कति कति टेलिभिजन, 200-300 टेलिभिजन त होला नेपालभरि होइन, त्यस्तो टेलिभिजन। त्यसले चाहिँ अब हिजो चाहिँ हामी चाहिँ यो चाहिँ सुर्खेतमा आउँदाखेरि पनि हामी हिजो चाहिँ बत्ती बालेर आउनु पर्थ्यो, सिठो बालेर आउनु पर्थ्यो, अगुल्टो बालेर। आज त घर घरमा चाहिँ अब चाहिँ झन्डै झन्डै 98% जनताको घरमा बिजुली पुग्यो, यही 30 वर्षभित्र भएको। राजाको पालामा जब 8% जनताको घरमा बिजुली थियो, अहिले 98% जनताको घरमा चाहिँ बिजुली पुगिसक्यो। राजाको चाहिँ पालामा चाहिँ कति थियो, गरिबीको रेखा मुनि भएको जनता त चाहिँ 62 वर्षमा चाहिँ बढी थियो। अहिले गरिबीको रेखा मुनि भएको जनता चाहिँ तपाईँको 20 वर्षमा झरेको छ होइन। प्रति व्यक्ति आम्दानी त्यतिखेर चाहिँ तपाईँको के अरे 100-200 हाराहारीमा थियो, अहिले कमसेकम 1500 चाहिँ 60-70 चाहिँ पुगिसकेको छ होइन। अब अहिले चाहिँ गाउँ गाउँमा चाहिँ अस्पताल खोलिसक्यो, जिल्ला जिल्लामा अस्पताल छ होइन। अब वडा वडामा चाहिँ स्वास्थ्य चौकीहरू छन्। यति धेरै चाहिँ तपाईँको अब चाहिँ नेपालमा उपचार हुन नसक्ने कुनै चाहिँ रोगै छैन। त्यो चाहिँ स्ट्रक्चर हिसाबले जनसङ्ख्याहरू त्यस्तो धेरै डेभलप भइसक्यो। एउटा युनिभर्सिटी थियो त्यति बेला जम्मा त्रिभुवन युनिभर्सिटी, अहिले 13वटा युनिभर्सिटी 14वटा युनिभर्सिटी भइसक्यो हाम्रो होइन। त्यस कारणले चाहिँ यो जति अनि प्रत्येक गाउँमा चाहिँ बाटो नपुग्ने गाउँ छैन, नपुगेको गाउँ छैन, मोटर नपुग्ने गाउँ छैन सब लगभग होइन। कर्णालीमा अलिक कम होला भूगोलको कारणले गर्दाखेरि, तर त्यसो भलै चाहिँ त्यो चाहिँ हामीले खोजे जस्तो चाहिँ पिच बाटो छैन बेग्लै कुरा होला, फराकिलो बाटो छैन बेग्लै कुरा। त्यस कारण घर घरमा चाहिँ आज पानीको धारा छ, घर घरमा अझ बिजुली छ, घर घरमा चाहिँ आज मोबाइल फोन चाहिँ के अरे पुगेको छ होइन। यो त सबै चाहिँ यो बहुदलले गरेको कुरा हो नि। यसको चाहिँ तपाईँको गलत प्रचार गरेर जसरी चाहिँ तपाईँको यो मिडियाहरू चाहिँ ले बिगारेको छ, त्यसको चाहिँ त्यस कारणले हामी त्यसको नियमन गर्नुपर्ने हो। यो गलत भाषण निर्माण गर्ने कुरा गलत कुरा हो। जनतालाई चाहिँ बासी न्युज दिने कुरा, जनतालाई गलत न्युज दिने कुरा, जनतालाई चाहिँ तपाईँको के अरे
भ्रम सिर्जना
भ्रम सिर्जना गर्ने कुरा चाहिँ लोकतन्त्र विरुद्ध कुरा हो होइन। जनताको सूचना हकलाई चाहिँ तपाईँको चाहिँ अवमूल्यन गरेको कुरा हो। यो सबै चिजको चाहिँ व्यवस्थापन हामीले गर्छौँ।
अब पिएसपीले चाहिँ त्यो बाटोमा आफ्ना गतिविधि,
पिएसपीको कामै त्यही हो नि सबै।
अब नीति तथा कार्यक्रम पारित भएको छ, यसपालिको नीति तथा कार्यक्रमको आकर्षण अथवा केन्द्रको विषय चाहिँ के?
हामीले यसपटक चाहिँ पपुलिस्ट नीति कार्यक्रम ल्याएनौँ। के भन्दाखेरि जनताहरू खुसी हुन्छ भनिदिने क्या, प्रचार गरिदिने, नाराबाजी। पहिले पहिले चाहिँ पुरै चाहिँ सूत्रै सूत्र हुन्थ्यो नि त, हरेक चाहिँ शीर्षकमा चाहिँ तपाईँको सूत्रै सूत्र बनाउने, नारै नारा बनाउने। एउटा पनि नारा छैन अहिले हाम्रो। नारा किन लाउनु पर्यो, जे काम गरिन्छ त्यति मात्रै गर्ने। त्यस कारण नारा हटायौँ हामीले। लामो चाहिँ कार्यक्रम केही राखेका छैनौँ, किन कार्यक्रम भएभरको कार्यक्रम त्यहाँ आउनु त्यो त नीति बोल्ने हो नि त। त्यो नीतिको आधारमा कार्यक्रम त बजेटमा आउँछ। त्यस कारणले पहिल्यैदेखि नीति र कार्यक्रम बन्यो, अनि नीतिको चाहिँ एक लाइनको चाहिँ 10 लाइन चाहिँ कार्यक्रमको व्याख्या गर्ने, अनि त्यही चाहिँ यस्तो यस्तो चाहिँ बाटो बन्ने छ, यस्तो बाटो बन्ने छ, त्यहाँ बजेट नहालिकन सुकाइ नपाउने। त्यस कारणले यो बजेट चाहिँ को बजेटमाथि कनिका सर्ने कुरा यो चाहिँ नीति कार्यक्रमले ल्याउँदैन। यो चाहिँ तपाईँको कुनै अध्ययन बिनाको, कुनै कस्ट एस्टिमेसन बिनाको, कुनै डिपिआर बिनाको चाहिँ योजना चाहिँ मन लगेको भएर आएको छ, त्यो पनि यसबाट आउँदैन। अब यो सबै कुरा चाहिँ नगरिकन त्यो जुन चाहिँ के अरे कार्यक्रम सञ्चालन गर्दाखेरि चाहिँ जनतालाई धेरै नाफा छैन, जनतालाई धेरै फाइदा छैन, लाभ हुँदैन। त्यस्तो चाहिँ चिजलाई चाहिँ र जुन चाहिँ काम गर्न गाह्रो छ, बजेट चाहिँ के अरे अभाव छ होइन, त्यो चाहिँ हामीले त्यो कार्यक्रम चाहिँ अहिले हामी फालिदिन्छौँ। त्यसैले राष्ट्रिय गौरवको आयोजना जहाँ जहाँ बाँकी छ, त्यस पछाडिको चाहिँ महत्त्वपूर्ण कर्णाली कोरिडोर होला या जुम्ला चाहिँ कोरिडोर होला होइन, या चाहिँ तपाईँको मध्यपहाडी लोकमार्ग होला या हुलाक मार्ग या पूर्व पश्चिम राजमार्ग या चाहिँ मध्य मार्ग, यस्तो चाहिँ महत्त्वपूर्ण चाहिँ संरचनाहरू, राजमार्गको कुरा होला, रेलमार्गको कुरा होला, पानीजहाजको कुरा होला, या चाहिँ तपाईँ हामीले एयरपोर्टहरू अझ थप चाहिँ ठाउँ बनाउनु पर्ने कुरा होला, या स्कुल कलेजहरू युनिभर्सिटी बनाउनु पर्ने होला, अस्पताल बनाउनु पर्ने कुरा, यो चाहिँ जहाँ चाहिँ आवश्यकता छ त्यो मात्रै गर्ने। अहिले हामी जे गर्न सक्छौँ यो चाहिँ तपाईँको यो वर्षभित्र कति गर्न सक्छौँ त्यहाँ मात्रै बजेट हाल्ने, बजेट विकारमा चाहिँ नयाँ नयाँ योजनाहरू चाहिँ बजेट खेर नफाल्ने। अनि अब चाहिँ तपाईँको हाम्रो चाहिँ तपाईँको 2084 सम्म सकिने चाहिँ बहुवर्षीय योजनाहरू कुन कुन हुन्, स्रोतको व्यवस्थापन भएको कुन कुन हो, आधा आधा कहाँ पुगेको ठाउँ के अरे आयोजनाहरू कुन हुन्, त्यसलाई मात्रै हामीले प्रायोरिटी दिने भनेर चाहिँ एकदम सर्ट एन्ड स्विट भन्छ नि, छोटो पनि मिठो पनि हाम्रो अहिलेको नीति कार्यक्रम हो, त्यो चाहिँ रूपमा आएको छ।
संक्षिप्त नीति,
र यसले चाहिँ सुशासनलाई प्रायोरिटी दिएको छ। यो चाहिँ तपाईँको यो राजस्व वृद्धि कसरी गर्न सकिन्छ त्यसलाई प्रायोरिटी दिएको छ। अनि राजस्वको चुहाड कसरी त्यसलाई रोक्ने, भ्रष्टाचार कसरी नियन्त्रण गर्ने त्यो कुरा ल्याएको छ। संविधान संशोधन गर्ने कुरा पनि यसले चाहिँ उठाएको छ होइन, हामी संविधान संशोधन गर्ने चाहिँ कुरामा चाहिँ अगाडि बढ्न चाहन्छौँ भनेर। र यो विकासमूलक कुराले गर्दाखेरि चाहिँ पुँजीगत खर्च हुन नसक्ने परिस्थिति के हो त्यसलाई अन्त्य गरेर पुँजीगत खर्च चाहिँ गर्न सक्ने ठाउँमा सरकारको चाहिँ अङ्गहरूलाई पुर्याउनु। होइन, बजेट चाहिँ सङ्घले भन्दा प्रदेशले बजेट खर्च गरेको थियो। हामी पहिला चाहिँ पहिलो टर्ममा चाहिँ सङ्घको चाहिँ करिब 50-60 हुन्थ्यो, 40-50 हुन्थ्यो, हाम्रो चाहिँ 80-90 हुन्थ्यो। अब अहिले चाहिँ तपाईँको कर्णालीले अलिअलि स्टेप लिएको देखिन्छ, थोरै थोरै चाहिँ तपाईँको कुरै सुन्दाखेरि चाहिँ बागमतीको नि कुरा चिल्टुकै सुनिन्छ, तर प्रदेश सरकारहरूले चाहिँ जसरी प्रभावकारी ढङ्गले काम गर्नुपर्थ्यो, जनताको विश्वास चाहिँ या ध्यान आकर्षण गर्न सक्नुपर्थ्यो, त्यो खालको काम अझ गर्न सकेको छैन।
गति बढिरहेको छ,
पहिलेको तुलनामा हेर्दाखेरि तीन तहको सरकारमा सबभन्दा धेरै चाहिँ कम चाहिँ तपाईँको भ्रष्टाचार भएको, के अरे बेरोजगार चाहिँ भएको चाहिँ कम भएको चाहिँ प्रदेशहरू सातवटा प्रदेश सरकार नै हो। तल चाहिँ बेरोजगार धेरै छ, तर अनियमितता अलि धेरै छ होइन। अनि तपाईँको सङ्घमा चाहिँ बेरोजगार धेरै छ। अब त्यो के अरे बेरोजगार नउठेको कति कति खरब पुगिसक्यो होइन बेरोजगारको। त्यस कारणले चाहिँ अनि खर्चको चाहिँ प्रतिशत चाहिँ प्रदेशमा चाहिँ तीन तहको सरकारको तुलनामा जिसको सरकार नै बढी थियो, बढी छ, अहिले पनि अलिअलि तुलनामा बढी नै छ, त्यो चाहिँ छँदैछ। तर त्यो चाहिँ बजेट खर्च गर्नुको लागि पनि प्रदेश र स्थानीय तहलाई सङ्घले सङ्घको तर्फबाट जे चाहिँ कानुनहरू बनाइदिनु पर्थ्यो उनीहरूले नयाँ कानुन बनाउनुको लागि, ताकि उनीहरूले चाहिँ उनीहरूको प्रशासन ठिक ढङ्गले चलाउन सकुन् र उनीहरूमा चाहिँ जनशक्तिको व्यवस्थापन जसरी गरिदिनु पर्थ्यो अहिलेसम्म जनशक्ति व्यवस्थापन हुन सकेन। जनशक्तिको व्यवस्थापन प्रहरी प्रशासनको व्यवस्थापनसँग जोडिएको ऐनहरू नै बनाएको छैन अहिलेसम्म। अहिलेसम्म अल्झिरहेको छ। त्यही चाहिँ युनियनको चाहिँ के अरे लफडाले गर्दाखेरि अल्झिराखेको हुन्छ, पार्टी पार्टीको बिचको झगडा गर्दाखेरि अल्झिराखेको हुन्छ। त्यसमा चाहिँ अनि तपाईँ देख्नुहुन्छ हाम्रो चाहिँ के अरे प्रतिनिधि सभाका राष्ट्रिय सभाका मान्यहरू चाहिँ नीति कार्यक्रममा तपाईँ खाली खाली देख्नुहुन्छ नि। नीति कार्यक्रममा उनीहरूले चाहिँ खचाखच भएर चाहिँ सबैले भन्नुपर्ने, भाग लिनुपर्ने हो होइन। अनि तपाईँको ऐन कानुन चाहिँ त्यो चाहिँ हल्लिराख्नुभन्दा चाहिँ लो चाहिँ तपाईँको यो ज्यादा चाहिँ तपाईँको जहिले पनि के हुन्छ मान्यहरू जनतालाई देखाउनलाई चाहिँ शून्य समय भन्ने, विशेष समय भन्ने, आकस्मिक समय भन्ने, त्यो आकस्मिक समयको विशेष समयमा चाहिँ त्यो नीतिको कुरै बोलेर आयो हुँदैन। कानुन चाहिँ के अरे बनाउन ढिलो भयो भनेर कसैले चाहिँ कसैको ध्यान छैन। सरकारको चाहिँ कार्यक्रम कार्यान्वयन कुरा कमजोर भयो, खर्च कम भयो भन्ने कुरा पनि हुँदैन। खालि तत्काल जनताले के भन्दाखेरि चाहिँ खुसी हुन्छ, ताली हुन्छ, त्यस्तो कुरा मात्रै चाहिँ पब्लिक कुरा मात्रै गरिराखेको हुन्छ भनेर उनीहरूले आफ्नो चाहिँ भूमिका पनि उनीहरूले पनि त्यो यो चिजलाई चाहिँ हाम्रो चाहिँ प्रतिनिधि सभाले, राष्ट्रिय सभाले, त्यहाँको सभामुखले, अध्यक्षले चाहिँ यो चिजको गभर्नर राम्रोसँग गर्नु पऱ्यो, त्यो भएको छैन भन्छु मैले। सरकारको तर्फबाट चाहिँ हामीले जे जे गर्ने भनेको छौँ त्यो त चाहिँ तपाईँको फेरि धेरै पार्टीहरूको मिलेर बनेको सरकार भयो हुनाले प्रधानमन्त्रीले चाहेको जस्तो आफ्नो के अरे सिङ्गल मेजोरिटीको सरकार जस्तो जे पाए त्यही, जे मन लाग्यो, जे चाहिँ उसले योजना थियो, जे सपना थियो, जे आकाङ्क्षा थियो त्यो कार्यक्रम कार्यान्वयन गर्न सक्ने परिस्थितिमा छैन। फुकी फुकी चलाउनुपर्ने स्थिति छ। त्यसले पनि व्यवस्थापकको तर्फबाट, कार्यकारी तर्फबाट चाहिँ धेरै भूमिका निर्वाह गर्न नसकेको कुरा चाहिँ आजको यथार्थ हो। तर अब हामीले चाहिँ यो सङ्घीयता कार्यान्वयन गर्न चाहिँ जानुपर्छ, सङ्घीयतालाई बलियो बनाउनुपर्छ भनेर हाम्रो नीति कार्यक्रमको चाहिँ संविधान संशोधन गर्नको पछाडिको चाहिँ मुख्य कार्यक्रम त्यो हो।
त्यसको लागि चाहिँ हामीले सुशासनको प्रवर्धन गर्नु पर्यो, पुँजीगत खर्च चाहिँ बढाउनु पर्यो, भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो, राजस्व बढाउनु पर्यो, होइन भनिरहेको छौँ। र अनि यो योजनाहरूको दोहोरो तेह्रो नहोस्, अब 3 करोडभन्दा तलको सब चाहिँ लगभग चाहिँ योजना नल्याउने, योजनाको सङ्ख्या नबढाउने, योजनाको सङ्ख्या नबढाउने। अब नयाँ योजना ल्याउँदै ल्याउँदैन, अहिले नयाँ योजना ल्याउँदैन, आउँदैन केही पनि, नयाँ खालको योजना कुनै आउँदैन अहिले।
पनि एउटा यो बजेट कार्यान्वयनको सन्दर्भमा योजनाहरू सुरु हुने तर फेरि बजेट नपुगेर योजना लम्बिँदै जाने अनि त्यसको लागत पनि बढ्दै जाने।
होइन, त्यो चाहिँ त्यसमा दुई तिनवटा कुरा छ। एउटा चाहिँ के हुन्छ भने हाम्रो सरकार 2-3 महिना 4-5 महिनापछि फेरिराख्ने। नेपालको कन्सेप्ट के हो भनेदेखि सरकार त स्थायी प्रकृतिको संरचना हो। त्यसमा सरकार एउटा सरकारले ल्याएको चाहिँ नीति कार्यक्रम चाहिँ त्यो चाहिँ बहुवर्षमा हालिसकेपछि त्यो अन्त्य नभइन्जेलसम्म चाहिँ चेन्जै गर्नुहुन्न नि त। अनि त्यसलाई चाहिँ तपाईँको त्यहाँ चाहिँ के अरे कि त त्यसलाई कोल्याप्स गर्यो कि त्यहाँ बजेटै नहाल्यो, अनि अर्को नयाँ नयाँ चाहिँ आफ्नो योजनामा बजेट हाल्यो, स्रोत साधनको ख्याल नगर्ने, मुलुकको चाहिँ आफ्नो ढुकुटीको ख्याल नगर्ने, अनि अब के अरे अनि त्यो कुनै अध्ययन के अरे हुनु परेन, कुनै चाहिँ के अरे अनुसन्धान हुनु परेन, अन्धधुन्ध चाहिँ आफ्नो इच्छाको आधारमा चाहिँ योजना राख्ने। हाम्रो मान्यहरूको हालत त्यही हो, मन्त्रीहरूको हालत त्यही हो। त यो चाहिँ हाम्रो कार्यशैलीको कारणले र मुख्य कुरोमा एउटा चाहिँ तपाईँको अनुशासनमा, बजेट अनुशासनमा नबस्ने कारणले गर्दाखेरि, नीति अनुशासनमा नबस्ने कारणले गर्दाखेरि यो समस्या पैदा भएको हो। यसलाई चाहिँ यसपटक चाहिँ हामीले अब यो कुराको करेक्सन नगरिकन अरू कसैले करेक्सन गर्दैन। जतिसुकै अनपपुलर भए पनि यो वास्तविक कुरा भोलि जनताले थाहा पाउनुपर्छ, थाहा पाउँछ। नेपाललाई चाहिँ, नेपालको सिस्टमलाई चाहिँ बजेट अनुशासनमा चाहिँ लैजाने। बजेट अनुशासन गर्दाखेरि 3 तहको सरकार छ, त्यो दोहोरो तेह्रो पनि पर्ने गरेर चाहिँ बजेटमा राख्ने। अब कुनै चाहिँ तपाईँको अनुसन्धान बिनाको चाहिँ त्यो स्टडी अध्ययन बिनाको बजेट पनि नराख्ने, के योजना पनि नराख्ने, होइन। र जे खालको चाहिँ तपाईँको आवश्यकता छ त्यो आवश्यकता हाम्रो चाहिँ मुलुकको आवश्यकता अनुसार 16औं पञ्चवर्षीय योजनासँग मेल खाने खालको, दिगो विकासको लक्ष्य 2030 सम्म चाहिँ हामी प्राप्त गर्नु छ, त्यससँग मेल गर्ने खालको। उसले चाहिँ गरिबी अन्त्य गर भन्छ, उसले भोकमरीको अन्त्य गर भन्छ, गुणस्तरीय शिक्षा चाहिँ स्थापना गर भन्छ, होइन, सुशासन कायम गर भन्छ। त्यही लाइनमा चाहिँ जानु पऱ्यो नि त। त्यो चाहिँ लाइनमा जाने कुरो यसपटक चाहिँ हामीले हिम्मतका साथ छोटो पनि बनाएका छौँ, त्यसलाई विवरणात्मक बनाएको छैनौँ, त्यसलाई सूत्रात्मक पनि बनाएका छैनौँ। जे हो त्यही आजको चाहिँ दिनमा चाहिँ हामीले सुशासन प्रवर्धन गर्नको लागि, विकासको काम अगाडि बढाउनको लागि चाहिँ र चाहिँ तपाईँको राजस्व वृद्धिको लागि र यो आर्थिक क्षेत्रलाई कसरी चाहिँ त्यो व्यवस्थित गर्ने भन्ने कुराको लागि हामीले चाहिँ र संविधान संशोधन गरेर के के को विषय गर्ने भन्ने कुरामा चाहिँ जोड दिएर आएको छौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यसपटक त्यस कारणले यसपटकको चाहिँ बजेट चाहिँ कसैले भने जस्तो चाहिँ एकदमै चाहिँ भएन भन्ने खालको छ। जे चाहिँ चिज हो मुलुकको चाहिँ तपाईँको अर्थतन्त्रलाई कसरी सद्मार्गमा ल्याउन सकिन्छ, सही बाटोमा ल्याउन सकिन्छ, हामीले त्यही काम गरेका हो।
छोटोमा दुईटा प्रश्न मात्रै छ तपाईँसँग मैले। अब एउटा चाहिँ हामी लुम्बिनी प्रदेशको कोहलपुरमा अवस्थित छौँ र हामीले त्यहाँबाट हाम्रा प्रसारणहरू गरिराखेका छौँ। हामीले हेरिरहेको सुदूरपश्चिम, कर्णाली र लुम्बिनी तीनवटा प्रदेशमा सञ्चालन नभएका गौरवका आयोजनाका प्रमुखहरूसँग हाम्रो संवाद हुन्छ। उहाँहरूले त्यही गुनासो त्यही गर्नुहुन्छ, निश्चित बजेट आउँछ, त्यसले काम पुरा गर्न सकिँदैन, हामी भइरहन्छ भन्ने। अब यो समस्या दोहोरिन होला भनेर हामीले
त्यसको चाहिँ सुधारको चाहिँ आवश्यकता धेरै छ। अहिले नै चाहिँ छुमन्त्र भइहाल्दैन हो कि, अहिले नै हामीसँग जाति उछडी छैन। यो सरकारले अहिले यो वर्षदेखि सबै कुरा समाप्त हो भन्ने छैन, तर सुधारको प्रक्रिया हामीले प्रारम्भ गरेका छौँ। त्यो भनेको के भनेदेखि अब चाहिँ दोहोरो तेह्रो चाहिँ योजना हुँदैन। पहिले पनि यो अघिल्लो पटकको सरकारले चाहिँ 75,000सम्मको चाहिँ योजना चाहिँ केन्द्रबाट हालेको रहेछ क्या, त्यस्तो चाहिँ हुँदैन अब, होइन। प्रायोरिटीको आधारमा चाहिँ योजना बजेट छनौट हुन्छ। अर्को कुरा चाहिँ अब स्थानीय तह र प्रदेश सरकारले पनि बुझ्नुपर्ने कुरा के छ भने स्थानीय तहको आफ्नो हैसियत अनुसार काम गर्नु पऱ्यो नि। ठुल्ठुलो बाटै पिच गर्छु भन्ने कुरो हैसियत होइन, उसको बाटो बनाउने काम त सङ्घ सरकार र प्रदेश सरकारको हो। सामान्य टोल टोलमा अलिअलि पुऱ्याउने होला, चाहिँ त्यो के अरे एलाइनमेन्ट चाहिँ के अरे रेखाङ्कन गर्ने होला, के होला, सामान्य चाहिँ जनता सेवा गर्ने होला। तर चाहिँ मजबुत खालको फराकिलो बाटो, पिच बाटो, थाई खालको ग्राभल भएको बाटो त उसको क्षमताभित्रको कुरा होइन नि। उसले के गर्यो भनेदेखि पूर्वाधारको निर्माणको काम गर्नु पऱ्यो भने विशेष अनुदानमा चाहिँ तपाईँको सम्पूर्ण अनुदानमा जोड दिने, प्रदेश सरकारसँग सङ्घ सरकारसँग चाहिँ तपाईँको त्यो साझेदारी गर्ने, निर्माणको काम त्यो मार्फत गर्ने धेरै जसो। बाँकी उसले चाहिँ जनताको शिक्षाको प्रबन्ध राम्रोसँग गरिदिनु पऱ्यो। तर त्यहाँ विद्यालय शिक्षा त जिम्मा त उसैको छ, प्राथमिक उपचारको चाहिँ जिम्मा सबै उसैलाई छ, जिल्ला तह के अरे प्राथमिक उपचारको जिम्मा, त्यसलाई मात्रै राम्रो गरिदियो, जनतालाई चाहिँ सामाजिक न्यायको कुराहरू चाहिँ गरिदियो, होइन, अनि वातावरण सफा राख्ने कुरा चाहिँ गरिदियो, त्यहाँ आफ्नो पालिकामा चाहिँ त्यो सुशासन कायम गर्थ्यो, जनतालाई चाहिँ सार्वजनिक सेवा प्रवाहलाई व्यवस्थित गर्थ्यो। उसको काम भनेको सर्भिस डेलिभरी हो, ठुल्ठुलो चाहिँ प्रोडक्सन गर्ने, ठुल्ठुलो चाहिँ मेगा प्रोजेक्ट बनाउने होइन, हुँदै होइन। त्यो सीमाभित्र रहनुपर्छ ऊ। त्यो भयो भने उसले चाहिँ राम्रो काम गर्न सक्छ होइन। प्रदेशहरूले चाहिँ तपाईँको यो चाहिँ पूर्वाधारको निर्माणको कामहरू मजौलो खालको सबै प्रदेशले गर्नु।
पछिल्लो पटक ढल्यो ढल्यो ढल्यो, अब ढल्यो, आज ढल्यो, भोलि ढल्यो भन्ने खालको समाचारहरू आउने यो विषय सरकारको संयन्त्रको सन्दर्भमा अलि अविश्वास भयो कि भन्ने खालका हेडिङहरूले अलि बढी चर्चा पाए पछिल्ला केही हप्ता, खास गरी गभर्नरको विषयलाई लिएर। खास समस्या के छ जस्तो अहिले जनतालाई भन्नु भन्दाखेरि पुरा अवधि सरकार जान्छ।
यो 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 नेपालमा अदृश्य शक्तिहरू धेरै हुन्छ। यो बिचौलियाहरू चाहिँ धेरै खेल्ने ठाउँ हो नेपाल चाहिँ। कमजोर चाहिँ जब जहाँ राजनीति अस्थिर हुन्छ, जहाँको चाहिँ अर्थतन्त्र अलिक चाहिँ कमजोर बन्छ, त्यो ठाउँमा बिचौलियाहरू धेरै खेल्छन् क्या। र हाम्रो त्यो बिचौलियाहरूले खेलेको कारणले पनि मान्छेमा एक खालको चाहिँ नेगेटिभ न्यारेसन बनाइराखेको हुन्छ प्रेसले क्या। त्यसको चाहिँ हाम्रो कार्यशैलीले पनि त्यो खेल्ने ठाउँ दिन्छ। आज गर्नु पर्ने आजै काम गर्दै भयो भने आलटाल गरेर 2-4 दिनपछि किन गर्नु परिरहेको छ, त्यो नेगेटिभ न्यारेसन बनाइसकेको हुन्छ, भाष्य चाहिँ त्रुटि परिणाम भइसकेको हुन्छ। त्यो हाम्रो ढिला सुस्ती, चाँडै चाहिँ नगर्ने, अलिक संवेदनशील भएर काम नगर्ने हाम्रो शैलीले पनि यो त्यस्तो चाहिँ नकारात्मक खेती गर्नेहरूलाई चाहिँ बल मिलेकै छ होइन। अरूभन्दा अरू त यो सरकार जसरी बनाएको छ र अब चाहिँ तपाईँको चौरासीमा यो जुन जसरी यो सरकार जाने भएको छ, एक थरी विक्षिप्त भएको शक्तिहरूले त्यसको विरुद्धमा चाहिँ खेतीपाती गरेकै कारणले पनि यो चाहिँ भाष्य निर्माण भएको छ। अब त तपाईँलाई थाहा छ, चौरासीमै जान्छ यो सरकार। यो सरकारले नयाँ चाहिँ म्यान्डेट लिएको चाहिँ सरकार नयाँ बेलासम्म यो सरकार रहिरहन्छ भन्ने कुरा हामी भनिरहेकै छौँ। बिचबिचमा यस्तो खेल्ने चाहिँ जे खालको नकारात्मक चाहिँ भाष्यहरू बनिराखेको हुन्छ, त्यसबाट चाहिँ धेरै प्रभावित नहुन, ढुक्क हुन चाहिँ म सबैलाई अनुरोध गर्न चाहन्छु।
हुन्छ, यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। विशेष धन्यवाद चाहिँ हाम्रो यो ब्युरो कार्यालयको समुद्घाटनसँगै यो पहिलो औपचारिक अन्तर्वार्ताका लागि समय उपलब्ध गराउनु भएकोमा धेरै।
म पनि कर्णालीवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। अब कर्णालीको चाहिँ हामीले कर्णालीलाई पहिलो चाहिँ यो ब्युरो चाहिँ खोल्ने कुरा म पोखरामा जान सक्थेँ, म अरू चाहिँ उता चाहिँ के अरे विराटनगर जान सक्थेँ होइन, म यहीँ चाहिँ किन आएको छु, जनकपुर जान सक्थेँ या धनगढी जान सक्थेँ। कर्णालीलाई अलिकति विशेष प्रायोरिटी दिएर हामीले गर्न खोजिरहेको चाहिँ कुराहरू, कर्णाली सरकारसँग चाहिँ मिलेर काम गर्न खोजिरहेको हाम्रो चाहिँ मन्त्रालयले विज्ञापनको क्षेत्र होला, यो चाहिँ प्रचार प्रसारको क्षेत्र होला, सञ्चारको क्षेत्र होला, हामी काम गर्न चाहन्छौँ। अनलाइनको क्षेत्रमा पनि हामी काम गर्न चाहन्छौँ। त्यसरी चाहिँ यहाँ हामीले सुरु गरेका छौँ र सबै कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा आज चाहिँ नेपाल टेलिभिजनको यो प्रादेशिक ब्युरोको चाहिँ जुन कार्यालय आज उद्घाटन भएको छ, सबै कर्णालीवासीहरूलाई म चाहिँ सबभन्दा शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। र रेडियो नेपालबाट पनि अब कर्णाली चाहिँ प्रादेशिक प्रसारण केन्द्रबाट हामीले खस भाषा जो चाहिँ हाम्रो अहिले हामी बोलिरहेको भाषाको चाहिँ जननी भाषा हो, त्यो भाषाबाट पनि आज दिनदेखि चाहिँ समाचार सम्प्रेषण हुने जुन चाहिँ महत्त्वपूर्ण कामको शुभारम्भ हामीले गरेका छौँ। त्यसको लागि पनि म सबै खसभाषी या चाहिँ कर्णालीवासी र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई पनि म बधाई दिन चाहन्छु, सबभन्दा शुभकामना दिन चाहन्छु। यहाँको दुइटै कार्य नेपाल टेलिभिजन र चाहिँ रेडियो नेपालका दुइटै सुर्खेत स्थित कार्यालयहरूलाई चाहिँ हामीले पूर्वाधारको हिसाबले अझ चुस्त दुरुस्त बनाउँदै लैजाने, स्रोत र साधनले सम्पन्न बनाउँदै लैजाने, जनशक्तिको व्यवस्थापन गर्दै लैजाने कुरा चाहिँ यहाँहरू सबैलाई चाहिँ म जानकारी गराउँदै फेरि पनि एकपटक चाहिँ आज चाहिँ यो जुन चाहिँ स्टुडियोको चाहिँ आज हामीले चाहिँ शिलान्यास गरेका, उद्घाटन गरेका छौँ, त्यसको चाहिँ अन्तर्वार्ताको पनि उद्घाटन म आफूले गरेको हुनाले म चाहिँ कर्णालीवासी र हाम्रो नेपाल टेलिभिजनको यो युनिटलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शक महानुभावहरू, आजका लागि प्राइम टकको यो श्रृङ्खलालाई यहीँनिर बिट मार्छौँ। अर्को साता फरक अतिथि फरक विषयका साथ म तपाईँसँग भेटघाट हुनेछ। एनटीभी कोहलपुर हेर्दै गर्नुहोला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।